यो साँझ अति रमाइलो छ। यो साँझ सधैँभन्दा फरक छ। आजको कार्यक्रम सधैँको भन्दा अलग छ। हामीले सधैँ पर्दामा देख्नेहरू प्रत्यक्ष रूपमा हामी माझमा पाउँदा बहुत खुसी लागेको छ। आजको कार्यक्रममा मुख्य अतिथिको भार सम्हालेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर हामी माझमा उपस्थित रहनुहुने सिक्किमका महामहिम राज्यपाल महोदय सर श्रीनिवास दादाभाई पटेलजी, साथै म्याडम पटेल, साथसाथमा सिक्किमको चौतर्फी विकासको आर्किटेक्ट, सिक्किमे समाजको निर्माता, सिक्किमलाई त्यो तलको धुलोदेखि उठाएर कञ्चनजङ्घाको शिरसम्म खडा गर्ने सिक्किमे समाजको भाग्यविधाता, तपाईँ हाम्रो प्यारो नेता सम्माननीय मुख्यमन्त्री महोदय भारत शिरोमणि पवन चामलिङ सर, साथै सिक्किम विधानसभाका अध्यक्ष महोदय सर्वश्री केएन राईज्यू, सिक्किम सरकारका ग्रामीण प्रबन्धन विभागका माननीय मन्त्री, वरिष्ठ मन्त्री शेरबहादुर सुवेदीज्यू, साथै स्वास्थ्य अनि परिवार कल्याण विभागका माननीय मन्त्री, युवा मन्त्री एके घतानीज्यू, सम्पूर्ण देशभित्रका कलाकार, छिमेकी राष्ट्र नेपालबाट पाल्नुभएका कलाकार, साथै नन रेसिडेन्सियल नेपालिज विश्वको कुनै प्रान्तमा रहनुभएर हाम्रो यो सानो हिमाली राज्य भारतको उत्तर पूर्वमा पर्ने सिक्किमलाई सम्झेर नेपाली चलचित्र प्रदर्शनी तथा सङ्घको कार्यक्रम सिक्किममा तय गर्नुपर्छ भन्ने सोच दिनुभएकोमा यसै कार्यक्रमका अध्यक्ष महोदय उहाँलाई पनि हार्दिक अभिवादन स्वागत जनाउन चाहन्छु। उसै गरी हामी माझमा नेपाली फिल्म निर्माता डाइरेक्टर साहबहरू सिक्किमबाटै प्रिय मित्र उगेन छोपेलज्यू हुनुहुन्छ, साथै दाई तुलसी घिमिरेज्यू र बम्बईबाट पाल्नुहुने गोपाल प्रधानज्यू, उहाँले धेरै फिल्महरूमा आफ्नो डाइरेक्टरको भूमिका निभाइसक्नु भएको रहेछ। 1942 लभ स्टोरी, देवदह, भाग नीलम भाग, मुन्नाभाइ एमबिबिएस जस्तो पिक्चरहरू हामी माझमा दिएर नाम कमाइसक्नु भएको छ। र साथसाथमा आजको यो साँझमा वरिष्ठ यस्तो हस्तीहरूको साथमा सिक्किमबाट प्रतिनिधित्व गर्ने हाम्रो फिल्म सङ्घ अनि बोर्ड, म्युजिक बोर्डका डाइरेक्टर चेयरम्यान भाइ उत्तम प्रधानज्यू, उहाँ पनि हाम्रो सिक्किमको छोरो, नेपाली फिल्मको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। र साथै अति आदरणीय मनिषा कोइरालाज्यू, उहाँहरूलाई यसरी यो हाम्रो सानो सिक्किममा स्वागत तथा अभिवादन जनाउन पाउँदा बहुत खुसी लागेको छ। यो छोटो समयमा हामी यत्रो ठुलो कार्यक्रम पहिले हामीले कहिले गरेका थिएनौँ, पहिलोचोटि हामी गर्न लागिरहेछौँ। यसमा भुल त्रुटि अवश्य छ, दुःख तकलिफ तपाईँहरूलाई भएको छ, असुविधाहरू धेरै छ, तरै पनि आफ्नै प्रिय भाइहरू सम्झेर, प्रिय मित्र सम्झेर सहस्वीकार गरिदिने, यो तपाईँको कार्यक्रम सम्झेर भुलचुक यदि भएमा स्वयं तपाईँहरूले जिम्मेवारी लिएर तपाईँहरूले बुझिदिने तपाईँहरूलाई आग्रह गर्दै स्वागत तथा अभिवादन जनाउन चाहन्छु। यसै कार्यक्रमलाई जनमानसको मन मस्तिष्कमा पुर्याइदिने, प्रत्येकको नेत्रमा नयनलाई रुमालिदिने, खुसी बनाइदिने प्रेस अनि मिडियाका मित्र उहाँहरूलाई पनि हार्दिक अभिवादन तथा स्वागत जनाउन चाहन्छु। सिक्किम सरकारका विभिन्न अहदामा रहनुभएका अति आदरणीय कर्मचारीगण, सचिवगण, प्रबन्धक महोदयगण सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अति प्रिय विद्यार्थी नानी हो, आजको यो कार्यक्रम मैले अघि नै भनेको छु, छुट्टै छ। यो कार्यक्रम छुट्टै छ किनकि हाम्रो नेपाली जगतमा, हामीहरू चलचित्र क्षेत्रमा हामीले धेरै कम्ती कामहरू गरेका छौँ। हामीले धेरै अध्ययनहरू गर्नुपर्नेछ, धेरै खोज गर्नुपर्नेछ। मात्र हामीले व्यञ्जन वर्ण र स्वर वर्ण मात्र टच गरेका छौँ, बाइबल गीता खोल्नै बाँकी छ। र यो खुल्ला एउटा राम्रो मैदान छ, यसमा युवा पिँढीहरूले आउनुपर्छ। यहाँहरूको प्रेरणाको स्रोतहरू हामीले ल्याइदिएका छौँ नेपालबाट। र विनोद प्रधान दाई, सरी गोपाल प्रधान भन्दैछु, विनोद प्रधान दाई, ग्लोबल इनासका प्रेसिडेन्ट पुष्प बरुवालजी, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। बरुवालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हम्बर्ग जस्तो जग्गामा गरेर, आम्स्टरडाम जस्तोमा गरेर, काठमाडौँ जस्तोमा यो कार्यक्रम उतारेर हामीलाई यो यस्तो कार्यक्रम यहाँ दिनुभएकोमा सहस उहाँलाई बहुत बढी धन्यवाद उहाँलाई टक्राउन चाहन्छु। र तपाईँहरूलाई अघि नै भन्यौँ कि यो कार्यक्रमहरू धेरै अघि भएको तापनि यो कार्यक्रमलाई तय गर्दा हामीले सोचेका छौँ कि हामीलाई आग्रह पठाउनु भयो इनासको तर्फबाट कि सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकारको अनुमति र उहाँको उत्साह जोस जाँगरले गर्दा यो कार्यक्रम हामीले सहसै उठाउन हामी सक्षम बन्यौँ। म डराउँदै थिएँ, म आत्तिएको थिएँ, म तर्सिएको थिएँ कि भाइ उत्तमजीले यो कार्यक्रम गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउँदा मैले भनेको थिएँ, यस कार्यक्रमको विषयमा म कुनै पनि एबिसिडी केही जान्दिनँ, यो कार्यक्रम कसरी गर्न सकिन्छ भाइ, सकिन्छ कि भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो, सर सिएम सरलाई एकपल्ट सोधौँ भन्ने कुरा गर्दा मैले सहसै लिम्बू ग्याङ गएर सर हामी यस्तो कार्यक्रम एउटा हात लिन आँटेका छौँ, के गरौँ भन्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले यो राम्रो कार्यक्रम छ, यो गर्नुपर्छ र हाम्रो आउने भावी सन्तानलाई यो दिशामा लानुपर्छ, तपाईँहरू कार्यक्रममा उतार्नुहोस् भन्ने उहाँको अनुमति हुँदा आज यो कार्यक्रम सफल तथा असल बन्न जाँदैछ। र आदरणीय अतिथि महानुभावगण, पाहुना बन्धुबान्धव, यो सिक्किममा आउँदा हाम्रोमा यातायातको समस्या छ, हाम्रोमा रेल लिङ्क छैन, हवाईजहाजको सुविधा छैन, मात्र एउटा नेसनल हाइवेबाट तपाईँहरू आउनुपर्छ। ट्रान्सपोर्टेसनमा तकलिफ हो होला, बस्ने घरहरू पनि सानो सानो छ, होटेलहरू त्यति प्रचुर मात्रामा होटेलहरू बनिन सकेको छैन। यो अपकमिङ स्टेट हो। यस कारणले दुःख सुख जे भए पनि तपाईँ हामी हाम्रै परिवार हो, एउटै भाइ बहिनी हो भनेर म तपाईँहरूले दुःख सुख सम्हालेर बसिदिने आग्रह गर्न चाहन्छु। र साथै हाम्रो सिक्किमबाट धेरै नानीहरूले काठमाडौँले हाम्रो नानीहरूको फिल्म जगतमा स्थान दिनुभएको छ। जसरी हाम्रो रन्जु लामिछानेज्यू बहिनी, उहाँले पनि नेपाली फिल्ममा खेलिसक्नु भएको छ। अन्य नानीहरू हाम्रो भाइ बहिनीहरूले धेरै यो फिल्म जगतमा गएर जसरी साइनो फिल्मलाई म सम्झने गर्छु, साइनो फिल्मदेखि नै हाम्रो नेपाली फिल्महरू अलि स्तरीय भएर गएको हो। यसमा म उगेन चोपेलज्यूलाई बधाई दिन चाहन्छु। आज हाम्रो कार्यक्रममा सिक्किमको महारथी भनौँ, फिल्म जगतको डेनी डेन्जोङ्पा साहब, उहाँलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँको असुविधा कारणले गर्दा, बिरामीको कारणले गर्दा उहाँले यहाँ उपस्थिति जनाउन सक्नु भएन, तर पनि उहाँले हामीलाई मेसेज पठाउनु भएको छ कि यो शुभकामना पठाउनु भएको छ, यो कार्यक्रम राम्रो होस्, सफल होस्, असल होस् भनेर। र उहाँलाई पनि म सुस्वास्थ्य रहने कामना गर्न चाहन्छु, प्रेयर गर्न चाहन्छु, चाँडोभन्दा चाँडो स्वास्थ्य होस्, दीर्घायु होस् र उहाँबाट हाम्रो नानीहरूले प्रेरणा लिनुपर्छ। मनिषा कोइराला म्याडम यहाँ हामीसँग आउनुभएको छ। हाम्रो दिदीबहिनीहरूले मनिषा म्याडमबाट, कोइराला म्याडमबाट प्रोत्साहित भएर तपाईँहरूले पनि फेरि उहाँको स्थानलाई ओगट्ने प्रयत्न गर्नुपर्छ। जिन्दगी परिश्रम र मेहनतले बनिन्छ। भाग्य भन्ने कुरा कतिले भन्ने गर्छ, ईश्वरीय then हो, प्रभुले दिन्छ, ईश्वरले दिन्छ, भगवान्ले दिन्छ भन्छ।
तर प्रतिभा भन्ने कुरा परिश्रम र मेहनतले फलाइने कुरा हो। यसैले हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र तपाईँहरू सबलाई यो साँझमा, यो रमाइलो क्षणमा स्वागत जनाउन पाउँदा अति उत्तम खुसी लागेको छ। र आजको कार्यक्रम केही विलम्ब हुन गयो हाम्रो आज ट्राफिक कन्जेसनको कारणले गर्दा, अनि हामीले नौलो कार्यक्रम भएकोले गर्दा तय गर्नुमा अलिकति भुलचुक हुन गयो। यसमा अघिबाटै क्षमा चाहन्छु। र तपाईँहरूले हेर्नुभयो यो सिक्किमको गान्तोकलाई पाहुनाहरूले भोलि एक दिन तपाईँहरू फेरि अझै हेर्नुहोस्, नाम्चीको चारधामलाई भ्रमण गरेर जानुहोस्, सामड्रुपची भ्रमण गर्नुहोस्, बुद्ध पार्कहरू हेरेर जानुहोस्। यहाँ हामीले सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा, पवन चामलिङ साहबको नेतृत्वमा हामी सिक्किमलाई एउटा पर्यटक स्थल मात्रै होइन, एउटा शान्ति र सुखमय सानो सिक्किम, सुन्दर सिक्किम र सुखी सिक्किमको निर्माणको पक्षमा हामी लागिरहेछौँ। यसकारणले यो तपाईँहरूले भ्रमण गरेर गइदिने, यो कुराहरू तपाईँहरूले लगिदिने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष आजको कार्यक्रममा एवार्डिजहरू आउनुभएको छ। तपाईँहरूले आज यो इन्टरनेसनल नेपाली फिल्म एवार्डहरू अभिनन्दित हुनुहुन्छ। प्रत्येक अभिनन्दित हुनुहुने director, male artist, female artist सबैलाई म अघिबाटै हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँहरू जति पनि यो लाइनमा कार्यरत हुनुहुन्छ, प्रेस अनि मिडिया, म्युजिसियन, साथै अभिनय गर्ने कला प्रेमी कलाकार बन्धुबान्धव, तपाईँहरूलाई तपाईँले ताकेको हाँकेको पुगोस्। तपाईँहरूको चिन्तन, तपाईँहरूको कुराले हाम्रो विश्वमा, विश्व ब्रह्माण्डमा छरेर बसेको नेपालीहरूलाई उत्साह प्रदान होस्, जाँगर बढोस् र हाम्रो नेपालीहरू कहाँ छैन, विश्वभरि नै छरेर बसेको छ। अब हाम्रो प्रत्येक क्षेत्रमा यो नेपाली जातिले पनि अरू जातिबाट सिक्नुपर्छ। हिन्दी फिल्महरू जस्तो हामीले उत्साह आउनुपर्छ। म बहुत खुसी लागेको छ कि विनोद दाईबाट आज बम्बईमा गएर उहाँले डाइरेक्सन दिएर, बम्बईबाट फोटोग्राफी गरेर आज हलिउड, बलिउडलाई पनि उहाँले डाइरेक्सन दिइसक्नु भएको छ, डाइरेक्टर गर्नुभएको छ। उहाँबाट हामीले प्रेरणा लिनुपर्छ र सबैलाई यो साँझ सुखमय बनोस्, यो साँझ रोचक बनोस्, मनमोहक बनोस् भन्ने आग्रह गर्दै फेरि अन्तमा एकचोटि महामहिम राज्यपाल महोदयलाई, सम्माननीय मुख्यमन्त्री महोदय तथा विधानसभा अध्यक्ष महोदय र मेरा प्रिय मित्रगण, मन्त्री महोदय, साथै विधायकगण सबैलाई, अतिथि महानुभावलाई हार्दिक हार्दिक इनासको तर्फबाट अभिवादन तथा स्वागत जनाउँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।